रणनीतिक व्यवस्थापनको परिचय दिँदै यसको विद्यालय प्रशासनमा किन आवश्यक पर्दछ, यसका तत्त्वहरू उल्लेख गर्नुहोस्। रणनीतिक व्यवस्थापन भनेको संस्थाको लक्ष्य र उद्देश्यहरू प्राप्त गर्नको लागि स्रोतको व्यवस्थापन हो। संस्थाको दीर्घकालीन उद्देश्यहरू हासिल गर्नको लागि आवश्यक नीति, योजना र कार्यको निर्माण, कार्यान्वयन र मूल्याङ्कन गर्ने प्रक्रिया यसमा समावेश हुन्छ। रणनीतिक व्यवस्थापनले उद्देश्यहरू निर्धारण गर्ने, प्रतिस्पर्धी वातावरणको विश्लेषण गर्ने, आन्तरिक संगठनको विश्लेषण गर्ने, रणनीतिको मूल्याङ्कन गर्ने र संगठनको नीति निर्माण गर्ने कुरामा सुनिश्चितता प्रदान गर्दछ। संक्षेपमा यसको मुख्य उद्देश्य संस्थाको समग्र दिशा निर्धारण गर्नु र उपलब्ध स्रोतहरूलाई अधिकतम प्रभावकारी तरिकाले प्रयोग गर्नु हो। विद्यालय प्रशासनमा रणनीतिक व्यवस्थापनको आवश्यकता। रणनीतिक व्यवस्थापनले विद्यालयलाई दीर्घकालीन दृष्टिकोण र उद्देश्य निर्धारण गर्न मद्दत गर्छ। यसले विद्यालयका सबै गतिविधिहरूलाई एउटै लक्ष्यमा केन्द्रित गराउँछ। विद्यालयको स्रोत सीमित हुन्छ, जस्तै जनशक्ति, समय, बजेट, भौतिक संरचना। रणनीतिक व्यवस्थापनले ती स्रोतहरूको अधिकतम उपयोग गर्ने बाटो देखाउँछ। स्पष्ट रणनीति र त्यसको प्रभावकारी कार्यान्वयन मार्फत समग्र शैक्षिक गुणस्तरमा सुधार गर्न सकिन्छ। समय सापेक्ष हुने शैक्षिक नीतिहरू, प्रविधिको विकास, समाजको अपेक्षा आदिको परिवर्तनमा पनि सजिलै अनुकूल बनाउन सकिन्छ। रणनीतिक व्यवस्थापनले विद्यालयको गतिविधिहरूको नियमित मूल्याङ्कन गर्छ र आवश्यक सुधारका लागि विद्यालय प्रशासनलाई स्पष्ट उद्देश्य र मार्गदर्शन प्रदान गर्छ। विद्यालयको मुख्य सरोकारवालाहरू शिक्षक, अभिभावक र विद्यार्थीको सम्बन्ध तथा सहभागिता विस्तार हुन्छ। विद्यालय प्रशासनमा रणनीतिक व्यवस्थापन आवश्यक पर्ने मुख्य कारणहरू योजना, गुणस्तर सुधार, स्रोत व्यवस्थापन, अनुकूलन क्षमता र सहभागिता बढाउनु हो। यसले विद्यालयलाई प्रतिस्पर्धी, उत्तरदायी र परिणाममुखी संस्था बनाउँछ। रणनीतिक व्यवस्थापनको प्रमुख तत्त्वहरू। दृष्टिकोण। संस्थालाई भविष्यमा कस्तो स्वरूप बनाउने भन्ने दीर्घकालीन कल्पना, दिशा, विचारको स्वरूप यसले व्यक्त गर्दछ। जस्तै हाम्रो विद्यालयलाई 10 वर्षमा राष्ट्रिय स्तरको उत्कृष्ट विद्यालय बनाउने। ध्येय। यसले संस्थाको उद्देश्य, भूमिका र कामको व्याख्या गर्दछ। संस्था किन चलिरहेको छ भन्ने कुराको जवाफ र व्याख्या गर्दछ। जस्तै समावेशी, गुणस्तरीय, व्यवहारमुखी शिक्षाको माध्यमबाट विद्यार्थीलाई सक्षम बनाउने। लक्ष्य तथा उद्देश्यहरू। दृष्टिकोण र ध्येयलाई पूरा गर्न तय गरिएको ठोस लक्ष्य र उद्देश्यहरू यसमा समावेश हुन्छन्। लक्ष्य सामान्य र दीर्घकालीन हुन्छ भने उद्देश्य विशेष र छोटो अवधिको हुन्छ। बाह्य वातावरणको विश्लेषण। पेस्टल विश्लेषण political, economic, social, technological, legal, environmental प्रयोग गरी संस्था बाहिरको अवसर र चुनौतीहरूको अध्ययन गरिन्छ। आन्तरिक वातावरण विश्लेषण। स्वोट एनालाइसिस गरी संस्थाभित्रको बलियो पक्ष, कमजोर पक्ष, अवसर र चुनौतीको अध्ययन गरिन्छ। यसमा संस्थामा रहेको मानव संसाधन, संरचना, प्रविधि, संस्कृति आदिको मूल्याङ्कन गरिन्छ। रणनीति निर्माण। स्वोट विश्लेषणको आधारमा उपयुक्त रणनीति बनाइन्छ। दीर्घकालीन योजना र विकल्पहरूको छनौट गरिन्छ। रणनीति कार्यान्वयन। बनाइएको रणनीति अनुसार कसरी स्रोतको परिचालन गर्ने, संगठन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने आदि यसमा समावेश हुन्छ। निगरानी र मूल्याङ्कन। रणनीति लागू भएपछि काम र त्यसको प्रभाव मूल्याङ्कन गरिन्छ। अपेक्षित परिणाम प्राप्त भए नभएको विश्लेषण गरिन्छ र आवश्यक सुधार गरिन्छ।